आफ्नै जीवनबाट आफ्ना कुराहरू, आफ्नै जीवनका अनुभवहरूबाट यहाँ कुराहरू राख्न चाहन्छु। मेरो युकेजीको अध्ययन सकेपछि मेरो बुबाको कामको सिलसिलामा हामी 2068 सालमा विराटनगर गयौँ। त्यहाँ गएको 3.5 वर्षपछि विराटनगर छोड्नुपर्ने अवस्था। अब हामीसँग जम्मा दुईवटा विकल्प थियो, आर्थिक समृद्धिका लागि गृहनगर बिर्तामोड जाने वा मेरो पढाइ र भविष्यका लागि काठमाडौँ फर्कने। अन्तत मेरा अभिभावकहरूले काठमाडौँ फर्कने निर्णय लिनुभयो। फर्केपछिको 2 वर्षमा मैले दुईवटा विद्यालय परिवर्तन गरेँ र मेरो अभिभावकहरूको धेरै व्यक्तिहरूसँगको सरसल्लाहपछि अन्तत म कक्षा 6मा माउन्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना भएँ र त्यसपछिको यो छोटो समयमा मैले प्राप्त गरेका प्रसिद्धि र उपलब्धिहरूका बारेमा मलाई धेरैले सोध्नुहुन्छ, यो कसरी सम्भव भयो? र मलाई लाग्छ यो मेरो अभिभावकको मेरो पढाइ र भविष्यप्रतिको सङ्कल्प र मेरो इच्छा अनुसारको सही विद्यालय छनौट नै हो। अहिले हाम्रो समाजमा आफ्ना अभिभावकहरूको आफ्नो बालबच्चाहरूप्रतिको सङ्कल्प र जिम्मेवारी हराउँदै गएको छ। मेरो छिमेकमा एक 7 वर्षकी बालिका छ। उनी जन्मनुभन्दा अगाडि नै उनका बुबा पैसा कमाउन साउदी अरेबिया गए। उनी जन्मेको 1 वर्षपछि उनकी आमाले उनलाई रोगी हजुरआमाको काखमा छोडेर इजरायल गए र त्यहाँ गएको 1 वर्षपछि त्यहाँ अर्कैसँग विवाह गरे। उनी परारका साल उनका बुबा फर्केर आए, अर्कै श्रीमती विवाह गरे र साउदी अरब फर्के, तर उनी यहीँ छोडे। अहिले उनी कक्षा 1 मा पढ्छ र उनलाई देख्दा मलाई लाग्छ उनी अभागी हुन्। उनी कति सानै उमेरमा कति धेरै कुराहरूमा ठगिएकी छिन्। मैले जस्तो खाने बेलामा उनले आफ्नो आमालाई घुर्क्याउन पाउँदिनन्। मलाई जस्तो पढ्दा पढ्दै गरेको बेलामा अलपत्र निदाएको बेलामा मलाई जस्तो उनका बुबाले बोकेर खाटमा सुताउँदैन, बिरामी परेको बेलामा अस्पताल पुर्याउँदैन। उनको बालापन खै, उनले आफ्नो आमा बुबाबाट पाउने माया र संरक्षण खै? र सबैभन्दा दुःख लाग्दो त अब उनले कहिले पनि आफ्ना आमा बुबाहरूसँग सँगै बस्न पाउने छैनन्, सँगै हाँस्न पाउने छैनन् र सँगै खान खेल्न हरेक चिज गर्न पाउने छैनन्। यो त एउटा उदाहरण मात्र हो। यसरी आज हामी विखण्डित परिवारको समाज र विखण्डित समाजको राष्ट्रमा रूपान्तरण हुँदैछौँ। र मेरो सबै अभिभावकहरूलाई अनुरोध छ, धन कमाउने लालचमा र क्षणिक सुख सुविधा र आनन्दका लागि आफ्ना बच्चालाई काली लाग्दो खाडामा नघचेट्नुहोस्। जेएस ज्याक्सनले भने जस्तो तपाईँहरूको बालबच्चाहरूका लागि उपहार जुन आजकल आउँछ नि पार्सलमा विदेशबाट, हो त्यो उपहारभन्दा तपाईँको उपस्थितिको आवश्यकता धेरै हुन्छ। आफ्ना बालबच्चाहरूको आवश्यकता के हो, उनीहरू के चाहन्छन्, उनीहरूलाई बुझ्नुहोस्, उनीहरूलाई उनीहरूको नजरले हेर्नुहोस्। फेसबुकमा पढेको एउटा सानो प्रसङ्ग यहाँ राख्न चाहन्छु। परीक्षाको उत्तर पुस्तिका जाँच्दै गरेकी शिक्षिकाको आँखाबाट बरबर आँसु आएको देखेपछि फेसबुकमा व्यस्त उनका श्रीमानले आश्चर्य मान्दै सोध्छ, के भयो, किन रोएकी? शिक्षिकाले भने, परीक्षामा एउटा प्रश्न सोधेकी थिएँ, एउटा विद्यार्थीले साह्रै नराम्रो लाग्ने गरेर उत्तर लेखेछ। के सोधेको थियो? उनका श्रीमानले सोधे। शिक्षिकाले भने, यदि तिम्रो इच्छा अनुसार तिमी जे मन लाग्यो त्यही भन्न पाएको भए तिमी के भन्थ्यौ होला? प्रश्न थियो। अनि उत्तर उनका श्रीमानले सोधे। शिक्षिकाले प्रश्न उत्तर पुस्तिकामा भएको उत्तर पढेर सुनाए, यदि मेरो इच्छा अनुसार म जे मन लाग्यो त्यही भन्न पाएको भए म टेलिभिजन बन्थेँ होला, मलाई सबैले माया गर्थे होला, मलाई सबैले हेरिरहन्थे होला, मेरो वरिपरि सबै हुन्थ्यो होला। बाबाले अफिसबाट आउने बित्तिकै आफ्नो छोरालाई गाली गर्दै ओछ्यानमा ढल्किएर मोबाइल चलाउँदै मलाई नै हेरेर बस्नुहुन्थ्यो होला। मेरी आमाले खाना खाइसकेपछि आफ्नो छोरालाई तँ अझ किन नसुतेको, सुत भन्दै छोरालाई गाली गर्दै मलाई नै घन्टौँसम्म हेरेर बस्नुहुन्थ्यो होला। यति सुनेपछि श्रीमानलाई पनि नरमाइलो लागेछ र उनले भने, कस्ता बाबुआमा रहेछ, आफ्ना छोराछोरीका लागि अलिकति पनि समय नदिने, रात दिन मोबाइल र टेलिभिजनमा झुन्डिने, के पाउनु त्यस्ताले छोराछोरी, बिचरा को रहेछ त्यो बच्चा। अनि शिक्षिकाले अप्ठ्यारो मान्दै भनेछ, को हुनु र हजुर, हाम्रै छोराले पो त्यस्तो लेखेछ। कस्तो विडम्बना, अरूको छोराछोरीको दुःखमा सहानुभूति प्रकट गर्ने र आफ्नो छोराछोरीहरू त्यही दुःखबाट गुज्रिरहेको थाहा नपाउने। म जस्तै हरेक छोराछोरीका लागि आफ्ना आमा बुबा भनेका आदर्श हुन्, प्रेरणाका स्रोत हुन्, मार्गदर्शक हुन्। उहाँहरूले के भन्नुहुन्छ भन्दा पनि के गर्नुहुन्छ भन्ने कुराको हामीमा गहिरो प्रभाव परेको हुन्छ। मैले कतिपय आमा बुबाहरूले आफ्नो छोराछोरीको बारेमा गरेको गुनासो सुनेको छु। आफूले भनेको मान्दै मान्दैन, सुन्दै सुन्दैन, टेर्दै टेर्दैन, आफू खुसी गर्छ, जिम्मेवार पटक्कै छैन आदि आदि। तर म उहाँहरूलाई सोध्न चाहन्छु, के तपाईँले आजसम्म बच्चाले भनेको सुन्नुहुन्छ, टेर्नुहुन्छ? उसले आफ्नो मात्र निर्णय नलादी कुनै कुराको आफै निर्णय गर्न दिनुहुन्छ? उसलाई सामान्य गल्ती गर्दाखेरि पिट्नु, उसलाई सामान्य गल्ती गर्दाखेरि सम्झाउनुहुन्छ कि हकार पकार गर्दै पिट्नुहुन्छ? मेरो विचारमा अभिभावकको जिम्मेवारीपूर्ण कार्य मात्रै छोराछोरीका लागि जिम्मेवारीको पाठ हुन सक्छ। र यदि अभिभावक जिम्मेवार हो भने, छोराछोरीलाई खेल्न पनि पठाउनुपर्छ र भन्नुपर्छ, बाबु नानी आज त पढ्या पढै छस्, लेख्या लेखै छस्, खेल्नु चाहिँ पर्दैन, जा पहिला गएर खेलिहाल, अहिले एकछिनमा साँझ पर्छ। अधिकांश अभिभावकहरूले आफ्ना बालबच्चालाई तुलना गर्नुहुन्छ र भन्नुहुन्छ, त चाहिँ सिद्धिस्, त बिग्रिन्छस्, अब त गइस् खेर। उहाँहरूले कुनै एउटा प्रतियोगिता वा कुनै एकजना कुनै परीक्षा वा प्रतियोगितामा प्रथम हुन्छ अनि उहाँहरू भन्नुहुन्छ, त चाहिँ किन फर्स्ट नभएको?
यता हेर्छ नि, यता हेरेर यता धेरै
कतिजना हुने हो फर्स्ट? भए जति सबै फर्स्ट हुने, हरेकका लागि फर्स्ट हुने एक एकवटा विद्यालय खोल्नुपर्ने। अब
यता हेरेको होइन, यता धेरै खाली।
पुष्पाले आफ्नो छोरा सुन्दरलाई श्रीकृष्णसँग तुलना गर्दाखेरि सुन्दरलाई राक्षसले लगेको थियो। यसरी आज हामी कृष्ण बन्ने र बनाउने होडमा राक्षस बन्दैछौँ र बनाउँदैछौँ। आखिर श्रीकृष्ण त कोही जस्तो बन्न चाहेर श्रीकृष्ण भएका त होइनन् होला, के हो भन्नुहोस् त? र अझ जो बच्चा आफैमा सुन्दर छ उसलाई फेरि किन श्रीकृष्ण बनाउनु पर्ने? तुलना नगर्नुहोस्, बरु हौसला दिनुहोस्। तपाईँका बच्चाहरू के चाहन्छ, तपाईँहरूले उनीहरूलाई त गर्न सक्छस् भन्नुहोस्। तपाईँको हौसला नै तपाईँको बच्चाको शक्ति हो, तपाईँको बच्चाको बल हो। एउटा उपत्यकाव्यापी अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा मलाई निम्तो थियो। निम्तो मैले आज बेलुकी जस्तो पाएँ, पर्सिपल्ट जस्तो प्रतियोगिता थियो। मसँग एक दिन मात्र समय भएकाले तयारी नपुग्ने ठानेर मैले नजाने विचार गरेँ। तर प्रिन्सिपल राजकुमार सरले मलाई उत्साहित गर्नुभयो, हौसला दिनुभयो। उहाँ मेरा लागि एक प्रिन्सिपल मात्र नभएर एक अभिभावक पनि हो। उहाँले तैँले गर्न सक्छस्, तैँले अब तयारी गरेर बोल्ने नै होइन, तैँले स्वतःस्फूर्त बोल्न सक्नुपर्छ र बोल्न पनि सक्छस्। मैले तिम्रो नाम दर्तै गरिसकेँ। घरमा आमा बुबाहरूले पनि मलाई एकदमै हौसला दिनुभयो, एकदमै प्रेरणा दिनुभयो। उहाँहरू सबैले त गर्न सक्छस् भनेको सुनेर मैले पनि म गर्न सक्छु कि जस्तो लाग्यो र मैले प्रतियोगितामा भाग लिने अठोट गरेँ। भाग लिएँ र प्रतियोगिता जितेँ। यति धेरै हुन्छ अभिभावकको हौसला र शक्ति। अभिभावक यहाँहरू आज अभिभावक दिवसको दिन आफ्ना बालबच्चाहरूको कलात्मक प्रस्तुतिको बेग्रा प्रतीक्षामा हुनुहुन्छ। अहिले एकछिनमा आउँदैछ।
कलात्मक प्रस्तुतिको व्यग्र प्रतीक्षामा हुनुहुन्छ। म धेरै समय लिन चाहन्न, तर जाँदा जाँदै म मेरा विद्यार्थी साथीहरूलाई कसरी अनुशासनमा रहने र कसरी असल रहने भन्ने बारे विद्यालयको धेरै कार्यक्रममा मैले आफ्नो भनाइहरू राखिसकेको छु र आज त्यही दोहोऱ्याउन चाहन्न, तर यति भन्न चाहन्छु, खप्तड बाबाले भने जस्तो तिमीले आफ्नो विचारलाई नियन्त्रणमा राख र सकारात्मक सोच सोच, किनभने त्यही विचार तिम्रो बोली वचनमा प्रकट हुन्छ। तिमीले आफ्नो बोली वचनलाई नियन्त्रणमा राख, किनभने त्यही बोली वचन तिम्रो कर्म बन्छ। तिमीले आफ्नो कर्मलाई नियन्त्रणमा राख, किनभने त्यही कर्म तिम्रो आदत बन्छ। तिमीले आफ्नो आदतलाई नियन्त्रणमा राख, किनभने त्यही आदतले तिम्रो भाग्य बन्छ। तिम्रो भावी तिमी स्वयं आफै हो। तिमीले आफ्नो भाग्य आफैले निर्माण गर्ने हो। शिक्षक, शिक्षिका र अभिभावकले देखाएको बाटो नै जीवनको सही बाटो हो। भ्रमित नभई उद्देश्य प्राप्तिका लागि जीवनको सही बाटोमा लाग्न आग्रह गर्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। र तपाईँका केही जिज्ञासाहरू छन् भने प्लिज मेरा भोलिन्टियर साथीहरू जिज्ञासाहरू यहाँ टिपिदिनु होला। मेरा भोलिन्टियर साथीहरू तपाईँका जिज्ञासाहरू छन् भने, र म आफ्नो अर्को कार्यक्रममा तपाईँका जिज्ञासाहरू समाधान गर्न खोज्नेछु। र यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।